भने गन्दै बित्छ दिन। माकुराको जालो, माकुराको जीवन, माकुराको जीवन, माकुराको जालो।
ओहो, के हो त एक्लै एक्लै के हो, नयाँ वर्ष मनाउँदै के हो?
होइन, यसो मनाउनु पऱ्यो नि त भाइ, आइपुगेको छ। ल बस बस, अलिकति लिउ न त है।
हल्का लिउँ न त।
ए साउले, एउटा गिलास ल्याउ ल्याउनु। आज त काम जसरी पनि सफल पारेर छोड्नुपर्छ नि। अहिलेसम्म दिपेन पनि आउँदैन, के त्यो मान्छे भर पर्दो त हो?
दिपेनलाई हामीले आँखा चिम्लेर विश्वास गर्न सकिन्छ, किनकि ऊ हामीले बुनेको माकुराको जालोमा फसिसकेको छ।
दिपेन फसेर के हुन्छ र? हामीले त उसले ल्याएको मान्छेलाई पो फसाउनु छ त।
पनि माकुराको जालो बुन्नलाई त भित्ताको सहारा लिन पर्यो नि।
माधव दाई, माधव दाई, होइन घरमा हुन्न कि हौ?
हो।
ए दाई नमस्ते।
ए नमस्कार नमस्कार, दिपेन भाइ पो रहेछौ त। ल बस। अनि के छ तिम्रो खबर?
ठिक छ दाई।
अनि के कति कामले पाल्यो त भाइ आज?
उही त हो नि दाई, पहिला पनि भरभरमा काम टारिदिनु भएको थियो, चुचे ढुङ्गो उही टुङ्गो भने चाहिँ तपाईँलाई सम्झेर आएको नि।
कुरा सिधै भन न, खास कुरो चाहिँ के हो?
मलाई 5000 जति पैसाको आवश्यकता परेको थियो।
फटा अघि भन्नु पर्दैन त। अनि मै मग्न जाउने, ढुङ्ग्रो चाहिँ लुकाउने, दाइ मलाई आपत पऱ्यो पैसा चाहियो भने भइहाल्थ्यो त। अब मैले छरछिमेकलाई साथीभाइलाई नगरे कसलाई गरेँ त सहयोग? अब के कति चाहियो तिमीलाई भन।
5000 जति चाहिएको, धेरै त होइन।
ठिकै छ, दिउँला, आफै सम्झेर फिर्ता गर्ने गर्नु है।
हवस् दाइ।
सिर्जना, ए सिर्जना, त मेरो ज्याकेटको गोजीमा त्यहाँ पैसा होला, त्यहाँबाट हेरेर 5000 जति निकालेर ल्याउ त। अनि के छ अरू तिम्रो नयाँ नौलो के छ? कामदाम कस्तो चल्दैछ?
उही त हो दाइ, पहिलाकै काम गरिरहेको छु, दुःख सुख अब काम चलिरहेछ।
राम्रो छ, तिम्रो प्रगति सुनिरहेको छु, राम्रो गर्दै जाऊ।
हजुर, तपाईँहरूकै आशीर्वादले गर्दा अहिलेसम्म बाँचिरहेको छु।
ठिक छ ठिक छ। सिर्जना खै ल्याउन ल्याएनौ?
नमस्कार, आराम हुन्छ नि?
नमस्ते। सन्चै, आरामै।
ल राम्रो काममा सदुपयोग गर्नु है।
हुन्छ, हवस्, धन्यवाद दाजु। हवस्
धन्यवाद।
हस् हस् भाइ।
हजुर, हवस्, म लागेँ है त।
केटो इमान्दारी नै छ।
यसो हेर्दा त्यस्तै देखिन्छ।
अँ साँच्ची के भयो दाइ, काम हुने भयो त?
काम चाहिँ हुने भयो भाइ, तर कुरो अलिक गोप्य छ, साइडमै गएर कुरा गरौँ न।
ए हुन्छ।
हेर भाइ, मैले यस्तो मान्छे चिनेको छु जसले पैसा बनाउँछ। पैसा
नक्कली पैसा होला?
पैसा चाहिँ नक्कली हो, तर हेर्दाखेरि सक्कली जस्तै देखिन्छ। लु हेर त,
अरे यो त सक्कली जस्तै छ त, म राखौँ?
राख राख, तिमीले जहाँ लगेर चलाए पनि हुन्छ, समात्यो भने म छु नि। तर जति पैसाको नोट बनाउने हो त्यति पैसाकै नोट चाहिन्छ। त्यो मान्छेले 10 लाखभन्दा मुनिको काम गर्दैन, त्यसैले त्यो मान्छेलाई 10 लाख रुपियाँ दियो भनेदेखि त्यो मान्छेले 20 लाख बनाएर दिन्छ।
बा, यत्रो 10 लाख कहाँबाट ल्याउनु? खै यो कामले पनि साह्रै कमाइहाले जस्तो छैन नि।
हेर भाइ, तिमी किन यति छिटो हेर्छ खान्छौ? पैसा न तिमीसँग छ न मसँग छ। पैसा जोसँग छ पैसै पैसा छ।
मतलब?
मतलब माधव दाई।
उहाँसँग जति पैसा छ त्यति नै फाइदा हुन्छ र हामीलाई पनि 20-20% कमिसन मिल्छ। फेरि हामीले भनेको भरमा नै उहाँले लगानी गर्नुपर्छ भन्ने छैन। माधवले नै हेरोस्, उसैले ठहराओस्, चित्त बुझ्यो भने लगानी गर्दा हुन्छ। खालि तिम्रो काम भनेको हाम्रो गाउँमा पैसा बनाउने मान्छे आएको छ भनेर माधवलाई जानकारी गराउने र पैसा कसरी बन्छ भनेर उहाँलाई एकपटक हेरिदिनुहोस् भन्ने मात्र हो। तिम्रै घरमा त्यो मान्छेलाई म ल्याएर आउँछु, अनि माधव दाईलाई पनि तिम्रै घरमा बोलाऊ, हुँदैन र?
हुन्छ हुन्छ।
एउटा कुरा याद छ तिमीलाई?
के कुरा?
तिम्रो अघिल्लो जन्मको तपस्या र यो जन्मको भाग्यले गर्दा सायद मलाई पाएको होला।
हो।
सायद तिमीले मलाई पाउन गाह्रो पर्थ्यो होला।
हो नि, तपाईँको अघिल्लो जन्मको तपस्याले चाहिँ मलाई पाउनुभयो, नभए म जस्तो श्रीमती पाउनलाई कैयौँ जुनी पर्खनु पर्थ्यो।
त्यो त हो, त्यसैले त म तिमीमाथि गर्व गर्छु। तर तिमीलाई यस्तो लाग्दैन कि हाम्रो भेट हुनमा अझै ढिलाइ भएको छ भनेर?
किन र?
मलाई लाग्छ हाम्रो भेट हुन 10-12 वर्ष ढिला भयो। तिमी 15-16 वर्षको हुँदा भेट हुनु पर्थ्यो। आखिर माया मिठो अल्लाह बैसाको त हो नि, होइन र?
किन नआउनु भएको त? म त तपाईँलाई नै पर्खेर बसिरहेको थिएँ त।
ल दाइ, मैले सबै काम मिलाइसकेको छु, भोलि स्याम्पल देखाइदिउँ।
दिनेश भाइ, सबै कुरा मिलायो होइन? कतै भोलि त्यो दिपेन भन्ने भाइले गडबडी त गर्दैन?
तपाईँले मेरो काम गराई देख्नु भएकै छैन, म काम गरेपछि पक्का गर्छु।
त्यो त भोलि थाहा भइहाल्छ नि। उसबाट हामीले कति पैसा झार्न सकिन्छ?
राख्नुहोस् न 50 लाख।
भाइ, यो काम सफल हुने बित्तिकै हामी यहाँ नेपाल बस्नु हुँदैन, दार्जिलिङतिर लागिहाल्नुपर्छ।
इन्डिया पनि बस्नु हुँदैन दाइ, थोरै भए पनि जोखिमपूर्ण छ। बरु थाइल्यान्ड जाउँ न, पैसा भइहाल्छ, केटी चेन्ज गरी गरी रिल्याक्स गर्न पाइन्छ।
ठिक भन्यौ, मलाई पनि थाइल्यान्ड जाने रहर छ।
सृजना, निकै सिँगार पटार गर्दैछौ, के छ त्यस्तो खास आज?
यो सब कसको लागि हो र? हजुरको लागि त हो नि।
हुन त हो, यो मृगनयनी आँखा, गुलाबी ओठ अनि यो रेशमी कपाल, त्यसपछि यो चुम्बन पनि मेरै त होला नि, होइन र? मेरै हो भने एकचोटि चुम्बन गरौँ त है।
ए, हजुर पनि छोरा आउने बेला भइसक्यो।
ल, छोरोको आउने टाइम भएकै छैन, भरे कति बेला आउँछ? प्लिज एकचोटि है।
मम्मी।
आइपुग्यो।
होइन, दिनेश दाले के भन्नुभएको? पैसा बनाउन जान्ने मान्छे छ भन्नुहुन्छ। पैसा बनाउन जान्ने मान्छेले किन आफै पैसा बनाउँदैन? उता पैसा बनाउँदा बनाउँदै धनी हुनुपर्ने, अरूलाई पैसा बनाइदिन्छु भन्दै किन हिँडेको हो? आ के सोचिरहनु, भोलि माधव दाईलाई पैसा बनाएर देखाउँदा हेरौँला कसरी बनाउँदो रहेछ पैसा। माधव दाई, माधव दाई, माधव दाई, माधव दाई, माधव दाई, माधव दाई,
के भयो दिपेन भाइ, किन यसरी अत्तालिएर कुदिरहेको?
मैले अचम्मको कुरा देखेँ नि दाई।
कस्तो कुरा, भूमिका नबाँधिकन भन न।
हाम्रो गाउँमा एउटा पैसा बनाउने मान्छे आएको रहेछ।
होइन, के कुरा गर्छ दिपेन भाइ? सबैले यसरी पैसा बनाउने भए यो देश किन यसरी गरिब हुन्थ्यो होला?
मलाई विश्वास गर्नुहोस् दाई, मेरो आफ्नै आँखाले देखेको।
कहाँ छ त्यो मान्छे?
मेरै घरमा बस्छ, जाउँ हिँड्नुहोस् हेर्नु जाउँ।
ल जाउँ न त भाइ, उसले कसरी पैसा बनाउँदो रहेछ हामी पनि हेरौँ।
ल जाउँ दाइ। ल
मैले कहाँ त्यस्तो भनेको र? भित्ताका पनि कान हुन्छन् र यो काम हामीले अलिकति सजग भएर गर्नुपर्छ पो भनेर भन्न खोजेको त।
ठिकै छ दाइ, अब नबोलाउँ है, दिपेनहरू आइपुग्ने बेला भयो। ऊ दिपेन पनि आयो।
नमस्कार।
नमस्कार नमस्कार
दाइ बस्नु।
नमस्कार,
नमस्कार नमस्कार।
मेरो नाम माधव केसी, मेरो घर यहाँ नजिकै छ। भनौँ न यहाँ भाइहरूको चाहिँ म छिमेकी।
मेरो नाम चाहिँ हरि बस्नेत, मेरो घर चैनपुर। अहिले यहाँ चाहिँ यसो व्यापारको सिलसिलाले आएको नि।
ए हाम्रो दिनेश भाइलाई त म चिनिहाल्छु र दिपेन भाइले पनि मलाई एउटा सानो चस्स केही कुरा सुनाएका थिए। खास कुरो के रहेछ भनेर यसो बुझौँ कि भनेर यहाँ आएको म।
तपाईँले जे सुन्नुभयो राम्रो सुन्नुभयो र यो एउटा पैसा कमाउने राम्रो अवसर पनि हो।
काम चाहिँ कसले गर्ने हो त यहाँ?
काम मैले गर्ने हो।
भन्नुहोस् न त, के काम हो, कस्तो काम हो, कसरी गर्ने होइन त?
काम चाहिँ अलिकति कठिनै छ हेर्नुहोस्, र केही कुरो मैले तपाईँलाई बुझाउनु पर्ने पनि हुन्छ।
हजुर। ए
एकछिन लाखे, तपाईँलाई म एउटा सामान देखाउँदैछु।
ल हुन्छ।
यो ब्ल्याक पेपर लन्डनबाट आउँछ र हामीले यसैको माध्यमबाट पैसा बनाउने हो।
पैसा बनाउने?
हजुर
यस्तोबाट पैसा नि बन्छ?
बन्छ।
अब यस्तो ब्ल्याक पेपरबाट पैसा बन्छ भने त हामी त तपाईँकै पछि कुद्ने भइगयो नि। के कसो हो?
मेरो उद्देश्य पनि यहाँहरूलाई रातारात करोडपति बनाउने हो।
ठिकै छ, यो कसरी बन्छ के बन्छ एकचोटि हेरौँ त यसको नियम पनि।
हुन्छ, म त्यसैको लागि त यहाँ तपाईँहरूलाई देखाउनको लागि तयार भइरहेको छु।
केही आवश्यक पर्छ कि यसको लागि?
यसको लागि आवश्यक पर्ने सामग्रीहरू छन्। ए दिपेन भाइ, त्यहाँ पानी र केमिकलहरू रेडी गर्नुहोस् त।
ल
दिपेन भाइ, त्यो पानी त्यहाँ राख त। हेर्नुहोस् भाइ, यो पैसा बनाउन त्यति सजिलो छैन, किनभने यो डुप्लिकेट पैसाको कारोबार हो। अब यो पैसा बनाउनको लागि यो केमिकलको आवश्यकता छ र यो केमिकल लन्डनबाट आउँछ। अब तपाईँ हेर्दै जानुहोस्, म पैसा बनाएर देखाउँछु। अब कसरी पैसा बन्दो रहेछ त तपाईँ हेर्दै जानुहोस्। देख्नुभयो? ल हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्,
त्यो ठ्याक्कै ठ्याक्कै एउटै हात रहेछ है। हो रहेछ, तपाईँलाई चाहिँ हामीले मान्यौँ ल। हो एउटै छ, एउटै छ है, होइन?
Same same.
हो
कस्तो लाग्यो त?
हुन्छ नि त। अब तपाईँको काममा हामी मन्जुर भयौँ। अब कामलाई अगाडि बढाउनु नि त।
ठिकै छ। अब तपाईहरुलाई कतै अप्ठ्यारो पनि लाग्न सक्ला, यो पैसा अब डुप्लिकेट हो, कसरी के गर्ने कसरी चलाउने भन्ने कुरामा हो, यो पैसा डुप्लिकेट हो। तर तपाईहरु यो पैसा लिएर गएर चेन्ज गर्न सक्नुहुन्छ, कुनै सामान खरिद गर्न सक्नुहुन्छ र कसैले डुप्लिकेट भन्यो भने जानकारी गर्नुहोस्, तपाईलाई यसको डबल पैसा पाउनुहुन्छ।
हुन्छ, त्यसो भए म पनि मन्जुर छु यो काम गर्नलाई। आखिरी थोरै समयमा धेरै पैसा कमाउन सकिन्छ भने किन दुःख गर्ने? हुन्छ, यो कामको लागि सुरुवात गरौँ नि त। अब कहिलेबाट हुन्छ?
ठिकै छ, काम चाँडै गरेको राम्रो, यसलाई अब ढिला सुस्ती गर्नु अलिक अप्ठ्यारो पनि छ।
हस्, हुन्छ। गौतम दाई, गौतम दाई, म दाई। दाई नमस्कार।
नमस्कार, आउँ भित्र आउँ। किन आउनुभयो? के कति कामले आउनुभयो? बसौँ न, बसेरै कुरा गरौँ।
दाइसँग एउटा सानो काम थियो। हिजो पनि आएको थिएँ म, भेट भएन। फेरि आज पनि भेट हुन्छ कि भनेर आएको थिएँ, धन्न भेट भयो।
होइन, काम परेर म अमेरिकातिर गएको थिएँ। हिजो रातिको चाहिँ नि 10 बजेको फ्लाइटमा झरियो, अनि भेट नभएको कारण त्यो पनि हो।
ए त्यो पनि हो। अनि दाइ यस्तो सानो कोठामा बस्नु भएको छ, एउटा घरै लिए हुँदैन दाइ?
होइन, हुन त हुन्थ्यो होला, तर अब एक्लो मान्छे, अनि अब एउटा कोठामा चाहिँ नि यसो भइहाल्छ,
ए त्यही भएर नलिनु।
लगानी किन गर्नु, पैसा किन फसाउनु भनेर चाहिँ नि एउटा कोठा मात्रै लिएर बसियो।
त्यो पनि सही कुरा हो, किन पैसा फसाउने होइन दाइ? घर किन्यो, घरमै पैसा फस्छ सबै, बरु त्यो काहीँ लगानी गऱ्यो भने कमसेकम आम्दानी त बढ्छ नि। अब दाइ अब के भन्ने, मै माग्न आयो ढुङ्ग्रो चाहिँ लुकाए जस्तो हुन्छ, कुरा सिधै गर्नु पर्ला। दाइ के भने नि कुरा चाहिँ मलाई अलिकति पैसाको खाँचो परेको थियो। के गर्नु दाइ, हजुरलाई यसो त्यस्तो पैसा अलिकति छ भने मलाई सहयोग गर्नुहुन्छ कि भन्ने आशा गरेको छु।
पैसा त कुरा गर्नुभयो, कति जतिको पैसाको कुरो हो कोनी?
धेरै नै हो दाइ, लगभग 50 लाख रुपियाँ जति कहीँ यसो लगानी गरौँ कि भनेर नि दाइ।
पैसा त अब ठिकै छ नि त, अब साथीभाइलाई चाहिँ नि अब दिने नै कुरो अब गर्नु पर्यो, नदिने कुरो गर्नु भएन। त पैसा दिने पनि एउटा आर त चाहियो, एउटा केही यसो बनाउनु पर्यो नि त, यसो जग्गा जमिन चाहिँ नि जेथो केही देखाउनु पर्यो लगानी।
हुन्छ नि दाइ, म जग्गै राख्ला नि, भइहाल्छ नि दाइ। तर म सकेसम्म चाँडो भए चाहिँ अझ राम्रो हुन्थ्यो। म तपाईँलाई बरु ब्याजसहित के कति लाग्छ होइन, म चाँडोभन्दा चाँडो म तिर्ने कोसिस गर्छु दाइ।
ठिकै छ नि त, कहाँनिरको जग्गा हो, कहाँ कताको कस्तो जग्गा हो, प्लटिङ गर्न मिल्ने नमिल्ने कस्तो के छ हेर्नु पर्यो।
होइन, जग्गा पनि मेरो राम्रो ठाउँमा छ, एकदम राम्रो प्लटिङमा भएको होइन, एकदम चारपाटे मिलेको जग्गा छ। लगभग मूल्याङ्कन भनेको त्यसको चाहिँ झन्डै 1.5-2 करोडकै हुन्छ दाइ होइन। त्यही जग्गा म हजुरलाई राख्छु नि त, सबै कागजपत्र सबै छँदैछ होइन। के गर्नु दाइ, बरु अलिक चाँडो भए हुन्थ्यो।
त्यसो भए एकपल्ट यिनीहरूमा जाउँ न त, त्यो पूर्जा सुर्जा लिएर आउनुहोस्, जग्गा सग्गा पनि चाहिँ नि अब उ गराएर अनि भाइलाई चाहिँ नि म दिउँला न लगानी, के भयो र पास गराएर।
हजुर हुन्छ नि त दाइ, भरे उतै भेटौँला होइन। म पनि खाना खाएर निस्किन्छु, तपाईँ पनि त्यहाँ आउनुहोस् चोकमा, अनि सँगै जाउँला है दाइ।
ल ल ल।
हस् दाइ, म लाग्छु अहिले। हस्।
1.5 करोडको जग्गा राखेपछि 50 लाख दिन कुन ठुलो कुरो हो?
जग्गा छ, घर चाहिँ घटो होइन, त्यो चाहिँ मैले धितो राखेर चाहिँ केही रकम उहाँसँग दाइसँग लिन खोजेको।
हुन्छ, कागजपत्र हेरौँ।
राजीनामै पास गर्नुहुन्छ?
नागरिकता पनि पाउँ?
नागरिकता यहाँ।
कति पर्छ भनी गन्दै